नमस्ते, आजको यो भिडियो दार्चुलाको पश्चिमी भेगमा रहेको कालापानीमा इन्डिया र नेपालको सीमा विवादको विषयमा रहेको छ। भिडियो विशेषतः तीन भागमा बाँडिएको छ। पहिलो, भारत सरकारको मिचा प्रवृत्ति पुष्टि गर्न समयकालसँगै सीमा जोडिएका 26 जिल्ला मध्ये 21 जिल्लाका विभिन्न क्षेत्रहरूमा भारतले गर्दै आएका सीमा अतिक्रमणका उदाहरणहरू पेश गर्नेछु। दोस्रो, सन् 1816 को सुगौली सन्धिदेखि सन् 2020 सम्ममा भएका सम्झौता वा विवादका घटना परिघटनाहरूलाई प्रस्तुत गर्नेछु र तेस्रो, कालापानी नेपालकै हो भन्ने प्रमाणहरू पेश गर्नेछु।
सन् 1947 को भारतीय स्वतन्त्रता पश्चात भारतले नेपालतर्फको मेचीको मुहान, अन्तु डाँडाका क्षेत्रहरू, रामनगर, चुरे पहाडका उत्तरी मोहडा, सुस्ता, अर्रा, नाला, तालबगोन्डा क्षेत्रहरूमा जमिन हडप्न निरन्तर कोसिस गरिरहेकोले यी क्षेत्रहरू विवादित क्षेत्रको रूपमा लिइन्छ। 2007 सालको प्रजातन्त्रपछि भारतले कालापानी र सुस्ता क्षेत्रमा अतिक्रमण बढायो। 2036 सालको जनमत संग्रहपछि सुस्ता क्षेत्रमा इन्डियनहरूले जंगल फडानी गर्दै 10 गजा हामीतर्फ सारिरहे। 2046 सालको बहुदलीय व्यवस्थापछि पनि भारतीयहरूले टनकपुर, महेशपुर, थोरी, सुस्ता, सन्दकपुर, माने भन्ज्याङ, पशुपतिनगर, भण्टाबारी, काकडभिट्टाको मेची पुल आदि क्षेत्रहरूमा सीमा मिच्न छाडेनन्। लक्ष्मणपुर, कुनौली, महलीसागर जस्ता ठाउँमा बाँध बाँधेर वर्षाको याममा तराई डुबानमा पार्ने गरेको कुरा सर्वविदितै छ। 62-63 को आन्दोलनपछि पनि कैलालीको लालभुजी भजनी, बर्दियाको चौरगुर्जी, कञ्चनपुरको परासन परातलवा पुनर्वास आदि क्षेत्रमा सीमा मिचिरहे।
नेपाल र इन्डियाको साथ जोडिएको लम्बाइ 1808 किलोमिटर रहेको छ। नेपालका 26वटा जिल्लाले इन्डियालाई छुन्छ र जसमध्ये 21 जिल्लाका विभिन्न 54 क्षेत्रहरूमा इन्डियाले सीमा मिचेको छ। करिब 60,000 हेक्टर जमिन इन्डियाले हडपेको छ र जसमध्ये 37,000 हेक्टर कालापानी लिम्पियाधुरा क्षेत्रमा पर्दछ। यो क्षेत्र चारवटा कारणहरूले गर्दा बढी विवादित छ। एक नम्बर, मिचिएका क्षेत्रमध्ये सबैभन्दा ठुलो क्षेत्र यो हो। अघि भर्खर भने 37,000 हेक्टर। इन्डिया र चाइनासँग जोड्ने त्रिपक्षीय बिन्दु पनि हो यो। तेस्रो, यो क्षेत्र आफैमा सुन्दर र प्राकृतिक सम्पदाले भरिपूर्ण छ। र चौथो, भविष्यमा टिबेट, कैलाश, मानसरोवर जस्ता पर्यटकीय क्षेत्रहरूलाई जोड्ने प्रमुख रुट बन्नेछ यो।
अब प्रस्तुत छ सन् 1816 को सुगौली सन्धिदेखि लिएर सन् 2020 सम्म यस सिमानाका सम्बन्धमा भएका घटनाक्रमहरूको सिलसिलेवार विवरण। सर्वप्रथम सन् 1816 मा ब्रिटिस इन्डिया कम्पनीसँग गरिएको सुगौली सन्धिको धारा 5 ले के भन्छ त्यो हेरौँ। नेपालका राजाले तिनका उत्तराधिकारी र आगामी पुस्ताहरूले काली नदीको पश्चिमपट्टि रहेका भूभागहरू र तिनीहरूसँगको सम्बन्ध परित्याग गर्दछन् र अब आइन्दा काली पारीका भूभाग र बासिन्दाहरूसँग कुनै सम्बन्ध कारोबार गर्ने छैनन्। उल्लेखित काली नदी यसरी बोर्डर हो भन्ने प्रष्ट हुन्छ। यस नदीलाई नेपालमा महाकाली र इन्डियामा शारदा नदी भनिन्छ। यसरी काली नदी दुवै देशलाई छुट्याउने सीमानाका हो भन्ने सन्दर्भमा विवाद रहेन। विवाद कहाँ रह्यो त भन्दा काली नदीको उद्गम कहाँ हो त भन्ने सन्दर्भमा। यसरी सुगौली सन्धिमा भने अनुसार लिम्पियाधुरासम्मै नेपालको भूमि हो भने भारतले कुल 196 किलोमिटर सीमा मिचेको ठहर छ। त्यस क्षेत्रभित्र गुन्जी, नाबिदाङ र कुटी गरी तीनवटा बस्तीहरू पनि छन्। 3800 मिटरमा रहेको कुटी गाउँ तिब्बत, छोटा कैलाश र पार्वती कुण्ड जाने रुटमा सबैभन्दा अग्लो बस्ती भएकोले ब्रिटिस इन्डिया कम्पनीले बेस क्याम्पको रूपमा अवधारणा बनाई हडप्ने चेष्टा गरेको थियो। अब यो आकांक्षालाई साकार रूप दिन ब्रिटिस इन्डिया लागि पर्यो। तपाई हामीले पढ्दै आएको नक्सामा हेरेर पनि थाहा पाउन सकिन्छ कि लिम्पियाधुरासम्मको चोसो नेपालले आस मारिसक्यो। बोर्डर एक्सपर्ट बुद्धिनारायण श्रेष्ठले पनि भन्नुहुन्छ, गुन्जी, नाबी र कुटी तीन गाउँ सहित लिम्पियाधुरासम्मै नेपाल भए तापनि गल्तीवश नक्सामा चोसो हट्यो र यसमा भारतको मनोबल बढ्यो। अहिले नेपालको स्ट्यान्ड लिम्पियाधुरासम्म पुग्नुभन्दा पनि लिपुलेखबाट बग्ने लिपु खोला सीमाको रूपमा कायम गरियोस् भन्ने देखिन्छ। यही लिपुलेखलाई कालापानी भनिन्छ र छेउमा काली मन्दिर पनि छ। तर इन्डियाले यतिमा पनि छोडेन। सक्कली कालापानी रहेको ठाउँभन्दा 6 किलोमिटर दक्षिण पूर्वमा अवस्थित तुलसी न्युराङलाई नक्कली कालापानीको रूपमा प्रस्तुत गर्दैछ। त्यहाँ पहाडबाट रसाएको पानीलाई सानो तलाउमा जम्मा पारेर एउटा कुलो लिपु खोलामा जोडिएको छ र त्यही तलाउलाई कालीको स्रोत भन्ने हास्यास्पद दावी गरिरहेको छ। त्यहाँ उस्तै जस्तो देखिने काली मन्दिर पनि बनाइएको छ। अब सन् 1816 को सुगौली सन्धिपछि भएका घटनाक्रमहरूलाई सरसर्ती हेर्ने प्रयास गरौँ। मैले यो टाइमलाइन मेरो ब्लग rabindraadhikari.com.np बाट पढ्दैछु, जुन डिस्क्रिप्सनमा पनि दिएको छ र यी विवरणहरू ऐतिहासिक दस्तावेज, आधिकारिक वेबसाइट, पत्रपत्रिकाका रिपोर्ट तथा वैज्ञानिक शोधपत्रहरूबाट दिएको हो, जुन कुरो ब्लगमै उद्धृत गरिएको छ।
सन् 1837 नक्साहरू सन् 1815-16 तथा 1826-27 तिर पनि बनाइएको भए तापनि पहिलो पटक सन् 1837मा इन्डियाका जेबी टासिनले पहिलो आधिकारिक हाते नक्सा बनाए, जसमा कालीको स्रोत लिम्पियाधुरा देखाइएको छ। तत्कालीन इन्डियाको नापी विभागले अक्टोबर महिनामा निकालेको नक्सामा पनि कालीको उद्गम लिम्पियाधुरा देखिन्छ। 1856 सम्म प्रकाशित सम्पूर्ण नक्साहरूमा सोही कुरा प्रष्ट हुन्छ। तर सन् 1860 यता ब्रिटिसहरूले झेला गरेर नक्सामा कालीको मुहान लिपुलेखको भेगतिर सारिदिए। सन् 1879मा त झन् त्यो बोर्डर अझै पूर्वमा रहेको टिङ्कर पासबाट तल झारिदिए। तर 1903मा दोस्रो पक्ष यानि कि चाइनाको क्वेङ वंशले प्रकाशित गरेको ओल्ड एटलास अफ चाइनाले चाहिँ लिम्पियाधुराबाट उत्तर पूर्वी भेग नेपाल रहेको इङ्गित गरेको छ। सन् 1952मा उक्त क्षेत्रमा इन्डियाले सशस्त्र सेना परिचालन गर्यो। सन् 1957मा फेरि विशेष प्रहरी बल कालापानी क्षेत्रमा पठायो। सन् 1962मा चाइना र इन्डियाको त्यही क्षेत्रको आसपासलाई लिएर युद्ध भयो र चाइनाले जित्यो। फलस्वरूप आफ्नो सेना हटाएर इन्डियाले टिबेटसँग मिलेर संयुक्त सीमा प्रहरी राख्न थाल्यो, जसमा इन्डियाकै बढी प्रभुत्व थियो। त्यस्ताका राजा महेन्द्रको सरकारका अर्थमन्त्री ऋषिकेश शाहका अनुसार कालापानीमा इन्डियन आर्मीले कब्जा गरेको जानकारी राजा महेन्द्रलाई भन्दा उनले कानमा तेल हालेर बसे। त्यही साल चाइनासँगको युद्धमा हारेको र आपत्ति जनाउँदा जनाउँदै चाइना जोड्ने काठमाडौँ कोदारी राजमार्ग ट्र्याक खनाएको सन्दर्भमा इन्डियालाई अझ चिडाउन चाहँदैन थिए होला सायद राजा महेन्द्र। सन् 1969 उत्तरी नाकाहरूमा रहेका कुल 18 भारतीय सैन्य चेकपोस्टहरूमध्ये 17वटा चेकपोस्टहरू हटाइए। एउटै यो दार्चुलाको चेकपोस्ट भने हटेन। किन? यो रहस्यमय छ। 1979 चाइनासँगको सम्झौतामा लिपु भन्ज्याङलाई त्रिपक्षीय बोर्डरको रूपमा मान्यता दिइयो, जसलाई पुनः सन् 1988मा चाइनाको प्रधानमन्त्रीकै उपस्थितिमा सदर गरियो। सन् 2008मा भारतका विदेश मन्त्री प्रणब मुखर्जी नेपाल भ्रमणमा आएका बेलामा सुस्ता र कालापानी सीमाका सम्बन्धमा वार्ता गर्नुपर्ने कुरा राखेकोले प्रष्ट हुन्छ कि भारतले जानी जानी यो क्षेत्रहरू मिच्न खोजिरहेको छ। सन् 2015मा गरिएको भारत र चीनबीच द्विपक्षीय व्यापार नाका लिपुलेख बनाउने सम्झौता उप नेपालले विरोध गर्यो। सन् 2019मा कालापानी आफ्नै भूभाग ठहर गर्दै इन्डियाले नयाँ नक्सा जारी गर्यो। नेपाल सरकारले वार्ताका लागि अनुरोध गर्दा पनि नक्सा सही छ भनेर सतही जवाफमा टार्यो। सन् 2020मा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेखको मोटरबाटो उद्घाटन गरेपछि नेपालमा विवाद चर्कियो। नेपालका परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले भारतीय राजदूत विनय मोहन क्वात्रालाई असन्तुष्टि पत्र थमाइदिए र मे महिनामै नेपाल सरकारले दार्चुलाको ब्यास गाउँपालिकामा रहेको छाङ्ग्रू भन्ने ठाउँमा सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट खडा गर्यो।
र वास्तवमा इन्डियाले पटक पटक किन नेपालको सीमा अतिक्रमण गरिरहन्छ त? पहिलो कारण भनेको लामो समयसम्म नेपालमा भएको राजनीतिक अस्थिरता, सरकार बदलिरहने, चेन्ज भइरहने र कसैले पनि आफ्नो राम्रोसँग जिम्मेवारी वहन गरेर यस क्षेत्रमा यो टुङ्गोमा पुर्याउने काम कसैले पनि गरेनन्। र अर्को कुरो भनेको सबै नेता र दलहरू इन्डियामाथि परनिर्भर रहेका छन्। ठुला ठुला डिसिजनहरू लिन जहिले पनि यिनीहरू इन्डियाकै भरमा चाहिँ नि पर्ने गर्दछन्, इन्डियालाई नै सोधेर डिसिजन लिने गर्दछन्। र यिनीहरू सबैलाई डर छ कि इन्डिया रिसायो भने के गर्ने, कसरी रुझाउने, या सत्ता पलट गर्न, सत्ता हत्याउन समेत इन्डियालाई खुसी पार्नु पर्ने बाध्यता नेताहरूको रहेको छ। र तेस्रो कुरो भनेको सदैव सधैँ नेताहरू चाहिँ नि आन्तरिक कलहमै लिप्त रहेका छन्। एउटा पार्टी र अर्को पार्टी बीचको द्वन्द्व त छँदैछ, अन्तर पार्टी द्वन्द्वहरू पनि यहाँ विशेष गरी भइरहन्छ र यस कारणले गर्दा पनि अरू विषयहरूमा गम्भीर रूपमा चाहिँ यिनीहरू लाग्न सकेका छैनन्। इन्डियालाई थाहा छ यस्तै विवाद चर्किएको बेलामा नेपाल सरकारले चिठी काट्छ, राष्ट्रभक्त नेपाली जवानहरू सडकमा उत्रिन्छन्, अलिअलि पुत्ला जलाउँछन्, विरोध गर्छन्, मिडियाले केही कभर गर्छ, आंशिक रूपमा अन्तर्राष्ट्रिय पत्र पत्रिकाले छाप्छ। तर नेपाल सरकारले निरन्तर रूपमा स्ट्रङ रूपमा आफ्नो स्ट्यान्ड राख्दैन, राख्न सक्दैन। केही छिन सडक पनि तात्छ, सदन पनि तात्छ, तर पछि यसलाई स्ट्रङ रूपमा चाहिँ निचोडमा पुर्याउन सकेको छैन। सन् 1998मा पनि विरोध जनायो, के भयो? 2005मा विरोध जनायो, के भयो? 2008मा पनि डोजर हान्न सुरु गरेपछि केही आपत्ति जनायो। 2015मा इन्डिया र चाइनाको सम्झौतामा पनि विरोध जनायो, 2019मा जनायो र 2020मा पनि अहिले जनाउँदैछ। तर के भयो? ठोस कुरो त केही भएन। ठिक छ, आन्दोलन, लाठी मुङ्ग्री, पुत्ला जलाउने यस्ता कार्यहरू काठमाडौँमा गर्न ठिक छ, किनभने यसले पनि केही मात्रामा अन्तर्राष्ट्रिय मिडिया एटेन्सन दिन्छ। मिडिया एटेन्सन भएपछि सबैले थाहा पाउँछन्, यो कुराको लागि ठिक छ। तर सदैव जनताहरू लाग्ने होइन, पहिला जमानाको जस्तो भाला, खुकुरी, खुँडा लिएर चाहिँ हामी युद्ध गर्न जाने होइन, जनताले दुःख पाउने होइन। यो कुरो व्यवस्थित रूपमा जिम्मेवार वहन गरेर यो सरकारको कुरो हो, यो सरकारको ड्युटी हो, सरकारको रेस्पोन्सिबिलिटी हो, सरकारले गर्नुपर्छ र गरेर छोड्नुपर्छ। यसमा जनताले सरकारलाई दबाब बाहेक अन्य केही पनि गर्न सक्दैनन्। सरकारलाई अब यो विषयमा जिम्मेवारी वहन गर्न अनिवार्य छ। सरकारले यो विषयमा गम्भीरतापूर्वक जिम्मेवारी वहन गरेर निचोडमा पुर्याउनु पर्दछ।
अब कालापानी हाम्रै हो भन्ने तथ्य पुष्टि गर्ने केही प्रमाणहरू हेरौँ। एक नम्बरमा त 1856 अगाडि प्रकाशित भएका नापी र नक्साहरू सबैले प्रमाणित गर्दछ कि कालापानी हाम्रै हो। दोस्रो, सन् 1903मा किङ डाइनेस्टीले प्रकाशन गरेको ओल्ड एटलास अफ चाइनाले पनि यो कुरो प्रमाणित गर्दछ। तेस्रो कुरो, नेपाल अङ्ग्रेज युद्ध समाप्तिपछि सुगौली सन्धि हुनु अघि नै तत्कालीन इस्ट इन्डिया कम्पनी महाकाली नदीलाई नेपालसँगको सिमाना मान्न तयार रहेको पेपर्स रेस्पेक्टिङ नेपाल वार भन्ने पुरानो दस्तावेज छ। यो बीबीसी न्युजले छापेको छ। चौथो नम्बरमा 2018को जनगणनामा आफू स्वयं खटिएको जानकारी दिने वरिष्ठ पत्रकार भैरव रिसाल हामीमा जिउँदै हुनुहुन्छ। पाँचौं नम्बरमा छ, पहिला दार्चुलाको मालपोत बैतडीले उठाउने हुँदा लिपु खोला पारिरहेका बस्तीका समेत पोत तिरेको पुराना कागजात बैतडीका कार्यालयहरूमा भएको विज्ञहरू बताउँछन्। त्यसै गरी 2036 सालताका दार्चुलाको सिडिओ हुँदा द्वारिकानाथ ढुङ्गेल लगायतको टोली इन्डियाको पिथौरागढ हुँदै कालापानी निरीक्षण गर्न जाँदाको भारतीय दूतावासले ट्रान्जिटको लागि लेखिदिएको अनुरोध पत्र पनि प्रमाणको रूपमा हामीमाझ रहेको छ। सातौं नम्बरमा भारतीय राजपत्रमा काली नदीको मुहान लिम्पिया धुरा क्षेत्र नै रहेको फेला परेको छ। सन् 1911मा जारी अल्मोडा गजेटमा काली नदीको मुख्य स्रोत लिम्पिया धुरा क्षेत्र नेपालमा नै पर्ने प्रष्ट छ। आठौं नम्बरमा कालापानी नेपालकै हो भन्ने तथ्यका साक्षीहरूमध्ये नापी विभागका पूर्व महानिर्देशक पुण्यवली र दशरथ चन्द नगरपालिका निवासी हाल 81 वर्षीय पूर्व असही वीर बहादुर चन्द पनि हुन्, जसले 48 वर्ष पहिले उक्त क्षेत्रमा गस्ती गर्ने गरेको बताउँदै आएका छन्। कालापानी नेपालकै स्वामित्वमा रहेको प्रमाण जनाउने यो सँगसँगै धेरै अन्य धेरै प्रमाणहरू छन् जुन यहाँ भन्न छुटेको छ। केही प्रमाणहरू तपाईँले पनि थाहा पाउनु भएको भए तल कमेन्टमा उल्लेख गर्न नबिर्सिनुहोला। र यो सँगसँगै एउटा रोचक जानकारी पनि प्रस्तुत गर्न चाहन्छु। भैरहवाका प्रख्यात बन्जाडेले सन् 1998मै युएनलाई चिठी लेखेका रहेछन् यो कालापानी विवादको बारेमा र उनले युएनबाट पत्र पनि पाएछन् रिप्लाईको रूपमा।
र अब गर्नुपर्ने के हो त? पहिलो कुरो, सर्वसम्मतीय बहुदलीय एउटा शक्तिशाली समिति, संवाद समिति बनाउने र त्यो समितिले इन्डियन डेलिगेट्सहरूसँग डिप्लोमेटिक डायलग्सहरू सुरु गर्नुपर्छ। संवाद समितिमा आग्रह, पूर्वाग्रह तथा नातावाद, कृपावाद राखेर चाहिँ नियुक्ति गर्ने होइन, त्यसमा विशेषज्ञहरू नियुक्ति गर्नुपर्छ। सो संवाद समितिमा मेरो सजेसन को को रहन सक्छन् त भन्दा वरिष्ठ पत्रकार भैरव रिसाललाई राख्नुपर्छ एक, सीमाविद बुद्धिनारायण श्रेष्ठलाई राख्नुपर्छ दुई, तत्कालीन दार्चुलाका सिडिओ भएर काम गरिसकेका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेललाई राख्नुपर्छ तीन, नदी तथा जलाधारविद डाक्टर जगत भूषाललाई पनि राख्नुपर्छ। त्यसपछि नापी विभागका विशेषज्ञ तथा पूर्व महानिर्देशकहरूलाई राख्न सकिन्छ। लगायत अन्य सम्बन्धित विषयमा विशेष दखल भएका व्यक्तिहरूलाई यस संवाद समितिमा राख्नुपर्छ। विज्ञ र विशेषज्ञहरूको भेला गराएर मात्र पनि हुँदैन। संवाद समितिमा अन्तर्राष्ट्रिय छवि राम्रो भएको, निडर, नडग्ने, नहट्ने, दृढ र बार्गेनिङ पावर स्ट्रङ भएको नेताहरू पनि चाहिन्छ। त्यसकारणले प्रमुख राजनीतिक दलहरूबाट पनि त्यस्ता नेताहरू चयन गरेर त्यो संवाद समितिमा राख्नुपर्छ। अब यो डिप्लोमेटिक डायलगको प्रोसेस लामो हुन्छ, एउटा मिटिङ दुईटा मिटिङले यो हुँदैन, निरन्तर रूपमा लामो समयसम्म यो डायलगहरू प्रस्तुत गरिरहनुपर्छ, मिटिङहरू बोलाइरहनुपर्छ, आह्वान गरिरहनुपर्छ। It's a long process, time लाग्छ तर लत्तो छाड्नुहुन्न। यो राष्ट्रियताको संवेदनशील मुद्दामा सबै पार्टीहरू एकजुट भएर संयुक्त राष्ट्र सङ्घ तथा चाइनालाई पनि यो विषयको बारेमा अवेर गर्नुपर्छ र यो विवाद हल गर्नको लागि आह्वान गर्नुपर्छ। र एलोङ the process हामीले सीमा नजिकै चाहिँ नि सशस्त्र प्रहरीहरूलाई चाहिँ नि त्यहाँ तैनात गर्नुपर्छ, जुन कुरो नेपाल सरकारले गरि पनि सकेको छ, त्यसको लागि धन्यवाद। यसमा त्यहाँ तैनात गरेर मात्र हुन्न, भरपर्दो चेकपोस्ट बनाएर निरन्तर रूपमा नेपाल सरकारलाई कम्युनिकेट पनि गरिरहनु पर्दछ। दक्षिणावर्ती क्षेत्रमा चाहिँ नि प्राय के हुन्छ भन्दाखेरि जङ्गे पिल्लरहरू राखिएको छ सम्झौता मुताबिक, तर यो क्षेत्रमा त्यस्तो कुनै पनि सीमा हो भनेर जनाउने केही पनि राखिएको छैन। त्यसकारणले यो क्षेत्रमा पनि त्यस्ता जङ्गे पिल्लरहरू राख्ने वा सम्भव भएसम्म काँडे तार अथवा चाहिँ नि तार जालीहरू लगाउन सकिन्छ। अनि अर्को महत्त्वपूर्ण विषय, नेपाल सरकारले किन आजसम्म आफ्नो आधिकारिक नक्सा जारी गर्न सकेको छैन? किन कालापानी लिपुलेख तथा चाहिँ लिम्पिया धुरासम्म हाम्रो हो भनेर क्लेम गर्ने किसिमको एउटा आधिकारिक नक्सा किन जारी गरेन? हो, त्यो तुरुन्त गर्नुपर्छ। क्लियरली आफ्नो क्षेत्रहरू आफ्नो हो भनेर त भन्न सक्नु पर्यो र त्यो भनेर चाहिँ एउटा नक्सा जारी गर्ने र नक्सा जारी गरिसकेपछि सम्बन्धित सबै युएन, चाइना लगायत अन्य सम्पूर्ण सरोकारवालाहरू सबैलाई चाहिँ पठाउने गर्नुपर्छ। र यो सँगसँगै हामीले आफ्नो क्षेत्र आफ्नो हो भनेर क्लेम गरिरहँदा त्यसलाई पुष्टि गर्ने प्रमाणहरू आफूसँग राखेर बस्नुपर्छ। यति गर्दा पनि भएन भने अन्तिम उपायको रूपमा हामी अन्तर्राष्ट्रिय अदालत, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हामी जानुपर्छ। र इन्टरनेसनल कोर्ट अफ यसमा जाने उपाय भनेको एकदम अन्तिम उपाय हो र सकभर यो गर्नु हुँदैन। किन भन्दाखेरि अदालत गइसकेपछि there is no way turning back, हामी पछाडि हट्न सक्दैनौँ र अदालत गइसकेपछि इन्डियाले दिन सक्ने प्रेसरहरूको बारेमा हामी जानकार रहनुपर्छ। हामीले भोगिसकेका छौँ, नाकाबन्दीदेखि लिएर विभिन्न समस्याहरू भोगिसकेका छौँ। हामी आफूले आफूलाई प्रश्न गर्नु सक्नुपर्छ कि हामी अन्तर्राष्ट्रिय अदालत गएपछि भारतले दिने सम्पूर्ण प्रेसरहरू कन्फिडेन्सका साथ थेग्न सक्छौँ त? यदि सक्दैनौँ भने हामी अन्तर्राष्ट्रिय अदालत जानु हुँदैन। त्योभन्दा अगाडि नै हामीले हरसम्भव जोरदार रूपमा यो समस्याको समाधानको उपायहरू खोज्नुपर्छ। म चाहन्छु कि लिम्पियाधुरासम्म नै हाम्रो नेपालको क्षेत्र होस्, किनभने पूर्वको टिस्टादेखि पश्चिम किल्ला कागडासम्म त हामीले गुमाएको हौँ। कति क्षेत्र the greater नेपालको हामीले नक्सा हेर्न सक्छौँ, कति क्षेत्र हामीले गुमायौँ।